भिजिट भिजा प्रकरणले गृहमन्त्री लेखकको पद गुम्ने पक्का पक्की। नयाँ गृहमन्त्रीमा सिटौला र महतको चर्चा। लेखक प्रकरणले पुनः नजिकिएका शेखर र गगनबीच 15औं महाधिवेशन केन्द्रित सहमति हुँदा गगनले सभापतिमा शेखरलाई समर्थन गर्ने, गगनलाई 84 पछिको प्रधानमन्त्री बन्न शेखरको प्रस्ताव। शेखर गगन सहमतिले कंग्रेसभित्र के के हुन सक्छन् उलटफेर। आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका किचन क्याबिनेटकै सदस्य मानिने रमेश लेखक यति बेला भिजिट भिजा प्रकरणमा मुछिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलले गृहमन्त्रीको प्रकरणलाई प्रतिष्ठाको विषय बनाउँदा बजेट प्रस्तुत भए पनि संसद निरन्तर अवरुद्ध छ। दुई तिहाई बहुमतकै सरकार भए पनि सबै विपक्षी दल एकजुट भएर गृहमन्त्रीको राजीनामाको पक्षमा उभिँदा मार्शल लगाएर संसद चलाउने अवस्था समेत छैन। यस्तोमा कंग्रेस एमाले सहमतिमै सँगै बालुवाटारबाट एकै पटक खुमलटार पुग्न पर्नेको पीडामा रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन समयमा कंग्रेस प्रतिपक्षमा रहँदा कंग्रेसले रवि विरुद्ध गरेको आक्रामक प्रहारको बदला लिने ध्याउनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र व्यवस्थाकै विरोधमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएपछि बजेट पास गर्ने र अवरुद्ध संसद सञ्चालन गर्न पनि विपक्षी दलको माग सुन्नै पर्ने बाध्यतामा कंग्रेस सभापति देउवा पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई अख्तियारको राडरमा परे लगतै सरुवा गरेर ड्यामेज कन्ट्रोलको प्रयास गरेका गृहमन्त्री लेखकको यो प्रयास असफल भए लगतै अध्यागमन कार्यालयका धेरै कर्मचारी सरुवा गरे पनि यो प्रकरण सेलाउनुको सातो झन धेरै चर्चा हुन थालेपछि राजीनामाको मोडमा पुगेका लेखकलाई राजीनामा नदिन कंग्रेस सभापति देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले नै ढाडस दिएपछि राजीनामाको आफ्नो सम्भावित कदमबाट पछि हटेका गृहमन्त्री लेखकले शुक्रबार मात्रै आफै विरुद्ध अनुसन्धान गरिरहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका डीआईजीको सरुवा गर्ने प्रयास गरे पनि शुक्रबार साँझै फिर्ता लिन बाध्य भए। त्यो बाहेक पनि कंग्रेस भित्रैबाट संस्थापन इतर समूहका नेताहरू डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र बजगाई मात्रै होइन, कंग्रेस महामन्त्री गगन थापासम्म लेखकको राजीनामाको पक्षमा उभिएका छन्। भलै लेखकको राजीनामा माग्ने कंग्रेस नेताहरूलाई स्पष्टीकरण सोध्ने कंग्रेस संस्थापन समूहका नेता डाक्टर शशाङ्क कोइरालाको प्रस्तावले सार्थकता नपाउँदा कंग्रेसभित्र गृहमन्त्री लेखकको स्थानमा को गृहमन्त्री बन्ने भन्ने दौडमा सुरु भइसकेको बताइन्छ। यस्तोमा लेखकले राजीनामा दिए नयाँ गृहमन्त्री बन्न नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला र प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले आफ्नै दौड सुरु गरिसकेको चर्चा कंग्रेसभित्रै चल्न थालेको छ। विपक्षीको बटम लाइनपछि कंग्रेस सभापति देउवा पनि लेखकको राजीनामाबारे सोच्न बाध्य हुँदै गएका बेला प्रधानमन्त्री ओलीले भने गृह मन्त्रालय मातहतको एक कर्मचारीमाथि छानबिन हुँदा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने तर्क गर्दै विपक्षीहरूको माग बच्चाहरूको जिद्दीपन जस्तो भएको तर्क गर्दै गृहमन्त्रीको राजीनामाको स्पष्ट विपक्षमा भए पनि 20 जेठदेखिको संसद बैठकको दृश्यले ओली देउवा आफ्नो निर्णयमा पुनर्विचार गर्न बाध्य हुने आकलन राजनीतिक वृत्तमा हुन थालेको छ। उता गृहमन्त्री लेखकको प्रकरणलाई नै लिएर यसअघि पानी बारम्बारको अवस्थामा रहेका नेपाली कंग्रेसका महामन्त्री गगन थापा र संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाबीच करिब एक वर्षपछि शुक्रबार नै भेटवार्ता भयो। उक्त भेटवार्ताले कंग्रेसको आन्तरिक राजनीतिमा भने तरङ्ग पैदा भएको छ। महामन्त्री थापाले शुक्रबार बिहानै बालुवाटार स्थित डाक्टर कोइरालाको सचिवालयमै पुगेर भेटवार्ता गरेका थिए। यसअघि कंग्रेसको 14औं महाधिवेशनमा एउटै प्यानलबाट सभापति र गृह महामन्त्री उठे पनि महामन्त्रीमा गगनले जित निकाल्दा शेखर पराजित भएका थिए। गत 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनपछि संसदीय दलको नेता चयनका लागि भएको निर्वाचनमा शेखरले गगनलाई साथ दिए पनि पार्टी सभापति देउवासँग पराजित भएका गगनले त्यस यता शेखरसँग दूरी बढाउँदै लगे पनि अहिले लेखक प्रकरणपछि पुनः एउटै कितामा उभिने प्रयास थालेका छन्। गगन र शेखरबीच शुक्रबार बिहान भएको करिब 2 घण्टाको भेटमा गृहमन्त्री लेखक मुछिएको भिजिट भिजा प्रकरणका साथै सरकारले सोचे अनुरूप काम गर्न नसकेको, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा कंग्रेस ठूलो दल भएर पनि निरीह देखिएको विषयसहित सबैभन्दा धेरै समय दुई नेताबीच पार्टीको आन्तरिक राजनीतिबारे छलफल गरेको बुझिएको छ। उनीहरूको छलफल पार्टीको आसन्न 15औं महाधिवेशन र क्रियाशील सदस्यताबारे भएको थियो। शेखर निकट एक नेताको दावीलाई आधार मान्ने नै हो भने कंग्रेसको 15औं महाधिवेशनमा गगन थापाले शेखरलाई सभापतिमा समर्थन गर्ने र शेखरले गगनलाई 2084 पछिको प्रधानमन्त्री बन्न प्रस्ताव गरेको बुझिएको छ। अहिलेको अवस्थामा पार्टी सभापतिमा आफूले उम्मेदवारी घोषणा गरिसकेको, देशव्यापी अभियान सञ्चालन गरिसकेका कारण पनि आफू सभापतिको दावीबाट ब्याक हुन नमिल्ने भन्दै शेखरले गगनलाई सभापतिमा आफूलाई समर्थन गर्न प्रस्ताव गरेको बुझिएको छ। जसमा गगनले स्पष्ट जवाफ नदिए पनि आफूलाई 84को चुनावपछि प्रधानमन्त्री बनाउने स्पष्ट सहमति भए आफू सभापतिको उम्मेदवारीबाट पछि हट्ने संकेत गरेको शेखर निकट नेताको दावीले कंग्रेसको वर्तमान समीकरणमा ठूलो हलचल नै पैदा गरेको छ। यसअघि कंग्रेसको संस्थापन समूहबाट सभापतिको उम्मेद्वार बन्ने लोभमा देउवासँग निकट बनेका गगन पनि देउवा समूहबाट सभापतिको उम्मेद्वार आफू नहुने स्पष्ट भएसँगै देउवासँग दूरी बढाएका बेला लेखक प्रकरणलाई लिएर पुनः नजिकिएका गगन शेखर बीच 15औं महाधिवेशन केन्द्रित सहमति भएकै हो भने यसले कंग्रेसको आन्तरिक पार्टी राजनीति मात्रै होइन, सिँगै देशको राजनीति समेत तरङ्गित बन्ने पक्का पक्की छ। भिजिट भिजा प्रकरणमा मुछिएपछि विपक्षी दलले राजीनामा माग्दै संसद अवरुद्ध गरिरहेका बेला गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना तपाई कतिको देख्नुहुन्छ? 14औं महाधिवेशनमा एउटै समूहबाट सभापति र महामन्त्रीको उम्मेद्वार बनेका गगन थापा 15औं महाधिवेशनमा एउटै समूहबाट अगाडि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।